नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। इलाम पराजयको कारण खोजेर अघि बढ्ने रासोपाको निर्णय। इलामेली जनताले सांकेतिक घण्टी मात्र बजाएको निष्कर्ष।
को आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ।
सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले आज पनि विश्वासको मत नपाउने एमाले दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक काठमाडौँमा। सरकारले अग्नि पीडितका लागि अस्थायी आवास निर्माण गर्ने, दुई किस्तामा 50,000 आर्थिक सहयोग उपलब्ध गराउने। अब खबरको सिलसिला प्रारम्भ गरौं सुदूरपश्चिम प्रदेश सभा बैठक सम्बन्धी प्रसंगबाट। नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई शनिबार पनि विश्वासको मत नदिने भएको छ। मुख्यमन्त्री सोडारीले शुक्रबार नै विश्वासको मत लिने तयारी गरेका थिए, तर एमाले सोडारीले हतार गरेको भन्दै विश्वासको शुक्रबार नै मत नदिने अडान लिएपछि सभामुख भीमबहादुर भण्डारीले शनिबार साँझ 5:30 बजेका लागि प्रदेश सभाको बैठक बोलाएका थिए। शुक्रबार विश्वासको मत नदिने अडान लिएको एमाले सुदूरपश्चिम संसदीय दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक शीर्ष तहमा सल्लाह गर्न भन्दै शनिबार काठमाडौँ आइपुगेका छन्। संसदीय दलका नेता रावलले विश्वासको मतबारे पार्टी नेतृत्वसँग सल्लाह गरेपछि निर्णय गरिने बताए। एमाले संसदीय दलका नेता र प्रमुख सचेतक काठमाडौँ हिँडेपछि शनिबार पनि मुख्यमन्त्री सोडारीले विश्वासको मत लिन नसक्ने देखिएको छ। एकीकृत समाजवादी संसदीय दलका नेता सोडारी 6 वैशाखमा एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ पक्ष र स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशीको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। त्यसअघि सोडारीले 2 वैशाखमा नेपाली कंग्रेससँग मिलेर नागरिक उन्मुक्तिको रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेका थिए। तर एमाले माओवादीको समर्थनमा नाउपाका कैलाश चौधरीले पनि दावी गरेपछि प्रदेश प्रमुख नजिर मियाले दोस्रो पटक आह्वान गरेपछि सोडारीले लक्ष्मण किशोरलाई दिएको समर्थन फिर्ता लिएको पत्र बुझाएर आफूले दावी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा पराजय बेहोर्नु परेको कारण खोजेर 2084मा एकलौटी सरकार बनाउने गरी अघि बढ्ने बताएको छ। शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अघि बढ्ने निष्कर्ष निकालेको हो। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा देश जेठको दोस्रो हप्ताबाट देश दौडामा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालले बताए। उनले देश दौडाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने पनि बताए। उनले प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने निर्णय भएको पनि बताए। उनले सरकारमा पार्टीले गरेका कामहरूको मूल्याङ्कन गर्न टिम बनाउने निर्णय भएको बताए। इलामका जनताले घण्टी नबजाइकन सांकेतिक घण्टीको आवाज बजाएको निष्कर्ष पनि पार्टीले निकालेको छ।
कसरी चुक्यौँ र फेरि के गरेनौँ भने फेरि पनि चुक्छौँ, यो कुराको बारेमा समीक्षा गर्नका लागि पार्टी सचिवालयका सदस्यहरू मात्र नभएर सम्पूर्ण पार्टी सदस्यहरूको सुझाव लिनको लागि नै हामी महामन्त्रीको रूपमा मलाई पार्टीले तलसम्म पठाउने भएको छ र सबैको सुझाव लिएपछि हामी बुझ्छौँ कहाँनिर चुक्यौँ, के भयो। जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ र त्यसको आधारमा प्रतिवेदन बुझेपछि मात्र थप निर्णय हुन्छ र थप व्याख्या विश्लेषण गर्न सकिन्छ।
महामन्त्री ढकालले पार्टी सदस्यता दिने कुरालाई देश दौडापछि विश्लेषण गरी निर्णय गरिने जानकारी दिए। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक जारी छ। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा बैठक बसिरहेको छ। बैठकमा बजेट अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भइरहेको बताइएको छ।
साथै समसामयिक विषय र सरकारको काम कारवाहीका विषयमा पनि बैठकमा छलफल हुने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 देखि सुरु हुने गरी संघीय संसदको बजेट अधिवेशन आह्वान गरेका छन्। सरकारले अग्नि पीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया अघि बढाएको छ। यसअघि भूकम्प पीडितका लागि अस्थायी आवासको व्यवस्था गरिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले अग्नि पीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया शुक्रबारदेखि प्रारम्भ भएको बताए। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा सोही दिन भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 22औं बैठकले उक्त प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बैठकले अग्नि पीडितलाई दुई किस्तामा रु 50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको जानकारी प्रमुख कार्यकारी अधिकृत पोखरेलले दिए। विपद प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 अनुसार उक्त रकम प्रदान गरिनेछ। कार्यविधि अनुसार आगलागी, डढेलो, भूकम्प, बाढी, पहिरो, चट्यान, हुरी बतासबाट घरवास गुमाएका परिवारलाई अस्थायी आवास बनाउन 25,000का दरले दुई किस्तामा रकम प्रदान गरिनेछ। नेपाल पत्रकार महासंघले नयाँ कार्य समिति चयनका लागि आगामी 26 जेठमा निर्वाचन गर्ने भएको छ। काठमाडौँमा भएको महासंघको 27औं महाधिवेशनले 26 जेठमा निर्वाचन गर्ने निर्णय गर्दै त्यसको तयारीका लागि महासंघका समितिहरूलाई निर्देशन दिएको छ। त्यस्तै सदस्यता शुद्धिकरण सम्बन्धी सबै विषय महासंघको विधान र शुद्धिकरण मापदण्ड 2079 अनुसार वैशाखभित्रै टुङ्गो लगाएर सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। महासंघले प्रकाशित खबरको विषयमा सर्वोच्च अदालतले पछिल्लो पटक दिएको आदेश संविधान विपरीत ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको स्टिङ अपरेसन सम्बन्धी एक मुद्दामा न्यायाधीश समेतको संलग्नतामा मिलिमतो भएको भन्दै सिधाकुरा.कमले एक समाचार र अडियो सामग्री प्रकाशन गरेको थियो। उक्त सामग्रीले अदालतको अवहेलना भएको भन्दै परेको मुद्दामा सुनवाईका क्रममा सर्वोच्चले ती सामग्री हटाउन र त्यस विषयमा पुनः समाचार प्रकाशन नगर्न आदेश दिएको थियो। महासंघले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्न राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँग माग गरेको छ। महाधिवेशनले पत्रकार महासंघको संस्थापक अध्यक्षको विषयमा हाल उत्पन्न विवाद समाधानका लागि त्रिभुवन विश्वविद्यालय आम सञ्चार तथा पत्रकारिता विभाग तथा इतिहास विभागसँगको समन्वयमा अध्ययन अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुग्न केन्द्रीय समितिलाई निर्देशन पनि दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले भरपर्दो र गुणस्तरीय सेवाको सुनिश्चितता सहित उपभोक्तालाई निर्बाध रूपमा इन्टरनेट सेवा उपलब्ध गराउन सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। प्राधिकरणले हिजो विज्ञप्ति निकालेर अत्यावश्यक सेवा अन्तर्गत पर्ने इन्टरनेट सेवा अवरुद्ध गरे कानून बमोजिम हदैसम्मको कारवाही गर्ने चेतावनी पनि दिएको छ। अस्ति केही इन्टरनेट सेवा प्रदायकहरूको इन्टरनेट सेवा अवरुद्ध भएको सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणको अनुगमन तथा निरीक्षणबाट केही सेवा प्रदायकको सेवा अवरुद्ध भएको पुष्टि भएको र तत्काल प्राधिकरणबाट लिएको पहलकदमी र सरकारवालाहरूबाट भएको सहयोग एवं समन्वयले केही समयभित्र नै इन्टरनेट सेवा सञ्चालनमा आएको पनि विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा नेपाल सरकार र प्राधिकरणलाई समेत आरोप लगाई विभिन्न सञ्चार माध्यमहरूमा ब्यान्डविथ खरिद बापतको विदेशी मुद्रा भुक्तानीको सिफारिस नगरेको भनी जनमानसमा भ्रम पार्ने गरी प्रकाशित धारणा, विज्ञप्ति एवं खबरहरूप्रति प्राधिकरणको ध्यानाकृष्ट भएको जनाएको छ। धेरैजसो सेवा प्रदायकले नियमानुसार बुझाउनु पर्ने रकम भुक्तानी गरी निर्वाध रूपमा प्राधिकरणबाट विदेशी मुद्रा सतही सिफारिस लगायतका सहजीकरणका सुविधाहरू लिइरहेको पनि प्राधिकरणले जानकारी दिएको छ। तर केही सेवा प्रदायकहरूले रोयल्टी र आरटीडीएफ शुल्क नतिरेपछि त्यसको बक्यौता चुक्ता गर्न पटक पटक निर्देशन दिँदा समेत अटेर गरेको प्राधिकरणको भनाइ छ। जापानी विदेश मन्त्री योको कामिकावा एकदिने भ्रमणमा आइतबार नेपाल आउने भएकी छन्। सद्भावना भ्रमण भनिएकाले द्विपक्षीय हस्ताक्षर हुने वा नयाँ एजेन्डा केही छैनन्, तर बदलिदो भूराजनीतिक पृष्ठभूमिमा उनको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। उनले नेपालसँगै दक्षिण एसियाको अर्को मुलुक श्रीलङ्काको समेत भ्रमण गर्ने कार्यतालिका छ। भ्रमणका क्रममा योकोले उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठसँग प्रतिनिधि मण्डलको तहमा भेटवार्ता गर्नेछिन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता हुनेछ। योको अहिले दक्षिण एसियाका 6 राष्ट्रको भ्रमणमा छन्। वैशाख 14 देखि सुरु भएको उनको भ्रमण 24 सम्म चल्नेछ। उनी अफ्रिकी मुलुक माडागास्कर र आइभरी कोस्ट र नाइजेरिया हुँदै युरोपेली देश फ्रान्स पुगेर श्रीलङ्का र नेपाल आउन लागेकी हुन्। पछिल्लो पटक जापानबाट विदेश राज्यमन्त्री ताकेई सुन्सुके संघीय संसद र प्रदेश सभाको निर्वाचन अवलोकन गर्न 2079 मङ्सिरमा नेपाल आएका थिए। दक्षिण कोरियाले अबदेखि रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया भाषा परीक्षाका लागि मागको 3 गुणा मात्रै आवेदन लिने भएको छ। पछिल्लो समयमा EPS मार्फत दक्षिण कोरिया जानेका लागि आवेदन भर्नेको संख्या धेरै भएको र परीक्षा सम्पन्न गर्न लामो समय लाग्ने भएकोले कोरियाले सीमा तोकेको EPS शाखाले जनाएको छ। यस्तै सन् 2025 देखि कोरियाले लैजाने सबै क्षेत्रका लागि एकै पटक आवेदन आह्वान गरिनेछ। अहिले कोरियामा विभिन्न 4 क्षेत्रमा काम गर्न नेपाली श्रमिक जाने गरेका छन्। त्यसका लागि फरक फरक समयमा आवेदन आह्वान गर्ने गरिएको छ। कोरियन भाषा पढेर कोरिया जान तयार रहेकाहरूले सबै क्षेत्रमा आवेदन दिने गरेका छन्। EPS शाखाले सन् 2025 देखि भने वर्षको एक पटक सबै क्षेत्रका लागि आवेदन आह्वान गर्ने र एउटा व्यक्तिले एउटा क्षेत्रमा मात्रै आवेदन दिन पाउने व्यवस्था गर्ने भएको छ। नेपालले हिमालय देशहरूको एजेन्डाको नेतृत्व गर्न चाहिरहेको बेला आगामी 22 र 23 तारिकमा नेपालले हिमाल संवाद हुँदैछ। यो सम्मेलन महत्त्वपूर्ण हुने वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालको भनाइ छ। हिमाल भएका अन्य देशसँग एजेन्डामा एकरूपता कायम गर्नका लागि र नेतृत्व लिन यो सम्मेलनले सहयोग गर्नेछ। वनको बैठकमा जानुअघि कार्यक्रम र एजेन्डामा परिपक्व भएर जाने तयारी यो सम्मेलनले गर्नेछ। यो हिमाल संवाद मुख्य गरी हिमालको मुद्दा विश्व समुदायमा स्थापित गराउन आयोजना गर्न लागि हो। दुबईमा सम्पन्न विश्व जलवायु सम्मेलन कोप 28मा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको हिमालको अवस्था सुनाउन छुट्टै बैठक आयोजना गरेका थिए। त्यसकै निरन्तरताको रूपमा यो सम्मेलन गर्न लागि हो। हिमाल, मानिस र जलवायु परिवर्तनको बारेमा अन्तर्राष्ट्रिय विशेषज्ञ संवाद नाम दिएको यस सम्मेलनको निष्कर्ष अर्को महिना जर्मनीको वोन शहरमा हुने वोन क्लाइमेट चेन्ज कन्फरेन्समा राखिनेछ। नेपाल विश्वमा हिमाल भएका देशहरूको मुद्दा उठाउने गरी नेतृत्व गर्न चाहन्छ। विश्वभरका सबै मञ्चमा नेपालले हिमालका मुद्दालाई महत्त्वका साथ राख्ने गरी तयारी पनि गरिरहेको छ। विश्व परिवेशमा जलवायु परिवर्तन विरुद्ध लड्न बनाइएको वित्तीय संरचना र व्यवस्थापनको प्रणालीको आधारमा नै खर्च गरिने तयारी छ। कोप 28मा नेपालको तर्फबाट प्रधानमन्त्री माउन्टेन एन्ड क्लाइमेट चेन्ज विषयलाई विश्व मञ्चमा राखेपछिको विस्तृत बैठक गर्न लागि खरालको भनाइ छ। आम जनता पार्टीले राजस्व छल्ने विरुद्ध 9 महिनादेखि राजस्व उठाउँ देशलाई बुझाउँ अभियान सञ्चालन गर्दै आएको छ। उक्त पार्टीले राजस्वको दुरुपयोग तथा सीमा क्षेत्रका जनताले ल्याएका दैनिक उपभोग्य सामान जफत नगर्न भन्सार विभागदेखि प्रधानमन्त्री कार्यालयसम्मका कर्मचारीको ध्यानाकर्षण गराइएको छ। पार्टीले मुलुक सञ्चालनको प्रमुख आम्दानीको स्रोत भन्सार राजस्व देशको समृद्धिका लागि सदुपयोग होस् भनी पार्टीले निरन्तर खबरदारी गर्दै आएको बताएको छ। पार्टीले अवैध ढंगबाट सामान ओसार पोसार गर्ने क्रममा कुनै वस्तु बरामद भएमा भन्सार कानूनमा सुराकीलाई 15% र सामान जफत गरेर बुझाउनेलाई 30% रकम दिने अभ्यास भएको बताएको छ। सामान जफत गर्ने सरकारी कर्मचारी भए पनि राज्यले तलब दिएर पनि सुराकी भत्ता दिन नहुने बताएको छ। सरकारी खर्च पारदर्शी हुनुपर्ने, भन्सार छलीका सामान जफत गर्ने कर्मचारीको नाम सार्वजनिक गर्नुपर्ने, राजस्वबाट व्यक्ति मोटाउने र राज्य दुब्लाउने प्रवृत्ति बढेकामा चिन्ता व्यक्त गर्दै देश विकासका निम्ति त्यस्तो प्रवृत्ति अन्त्य हुनुपर्ने माग गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। वनमा लागेको डढेलोको कारण जीवन जन्तुहरू सङ्कटमा पर्न थालेको भन्दै बाँकेका सरकारवाला निकायहरू संरक्षणमा टेवा पुर्याउनका लागि विद्यार्थीसँग हातेमालो गर्दै एकजुट हुन थालेका छन्।
पछिल्लो समय बाँकेमा वन डढेलो विकराल बन्दै गएको छ। जैविक विविधता र वन्यजन्तुहरू सङ्कटमा पर्न थालेका छन्। वन्यजन्तुको सुरक्षा जैविक विविधतामा समेत प्रभाव परेपछि विद्यार्थीसँग हातेमालो गर्दै सरोकारवाला निकायहरू अगाडि बढ्न थालेका हुन्। संरक्षणका लागि विद्यालय स्तरबाट यस्ता खाले जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने लक्ष्मी सामुदायिक बहुमुखी क्याम्पसकी वर्षा सेजुवाल बताउँछिन्।
यो जैविक विविधतासँग सम्बन्धित मतलब विद्यार्थीहरूलाई सक्रिय सहभागिता गराउनु पर्दछ। यस्तो गर्दा के हुन्छ भनेपछि आफ्नो विद्यार्थीहरूले घरमा आफ्नो बुवा आमाहरूलाई यो कुराको बारेमा जानकारी दिनुहुन्छ र यसरी जानकारी दिँदा हाम्रो अब हामी त एउटा सामान्य गाउँको मान्छे, हाम्रो बुवा आमा त शिक्षित हुनुहुन्न नि त।
मानवीय कारणले डढेलो लाग्ने भएको हुँदा बस्ती स्तरका मानिसहरूमा जनचेतना विस्तारका कार्यक्रम प्रभावकारी बनाउनु पर्ने र डढेलो लगाउनेको पहिचानका लागि सबै एक भएर लागे मात्र वन्यजन्तुको संरक्षण गर्न सकिने अशोक सामुदायिक वनका सल्लाहकार डमरबहादुर डाँगी बताउँछन्।
अशोक सामुदायिक वनका उपभोक्ता अथवा त्यहाँको हामी समितिहरू अथवा सल्लाहकारहरू यो प्रत्येक यो जिल्लैभरि भनौँ यो आगो लाउने मान्छे पत्ता लगाउन सक्दैन। यो जैविकको अघि पुर्खाहरूले भन्थे ढुङ्गामा ढुङ्गा जुझ्यो भने आगो उठ्छ भनेर भन्थे। अब त्यो ढुङ्गामा ढुङ्गा चाहिँ जुझेको पनि यहाँ पत्ता छैन। अब त्यो कहाँसम्म सत्यता भयो।
वन डढेलो चुनौतीको रूपमा आइरहेको हुँदा यसको नियन्त्रण र जैविक विविधताको संरक्षणमा इको क्लबका विद्यार्थीहरूलाई सचेतनाका लागि परिचालनको तयारी रहेको लक्ष्मी माध्यमिक विद्यालयका प्राचार्य दिल्लीबहादुर डाँगी बताउँछन्।
इको क्लब गठन भइसकेपछि वन कार्यालयको कोअर्डिनेसनमा यस्ता विविधता संरक्षण सम्बन्धी कार्यक्रममा विद्यार्थीलाई हामीले सक्रिय सहभागी पठाएका छौँ। विभिन्न गोष्ठी ट्रेनिङहरूमा भाइ बहिनी जानुभएको छ। भन्दाखेरि प्रत्येक शुक्रबार हुने कार्यक्रममा कुनै कुनै अतिरिक्त क्रियाकलापलाई कुनै शुक्रबार पारेर चाहिँ हामीले टपिकमा जोड्ने गरेका छौँ।
लामो समयदेखि सुक्खा खडेरीका कारण अहिले वन डढेलो नियन्त्रणभन्दा बाहिर गइरहेको छ। संरक्षण करले नभएर रहर र भावी पुस्ताका लागि हो भन्ने बुझ्न आवश्यक रहेको शमशेरगञ्ज सब डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ सहायक वन अधिकृत सुशील सुवेदी बताउँछन्।
बाघले तपाईँहरूको गोरु खाइदिएकै छ, त्यही पनि तपाईँहरूले त्यो जङ्गल बचाइदिनु भएको छ है। त्योभन्दा ठुलो त मान्छेले के गर्न सक्छ र है। अब हामी चाहिँ चाहन्छौँ संरक्षण कर नहोस्, संरक्षण रहर होस्। तपाईँहरूले वर्षौँदेखि यो जङ्गल जोगाउँदै आउनु भएको छ, अब फेरि पनि जोगाउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
अहिले देशमा तीन सरकार रहेका छन्। नागरिकको पहिलो सरकार गाउँपालिका र नगरपालिका हुन्। डढेलो नियन्त्रणका लागि अग्रसरता लिनु पहिलो कर्तव्य यी पालिकाको हो, तर यिनीहरू अहिले जिम्मेवारीबाट पन्छिँदै गएको पाइन्छ। वन डढेलोका कारण मानवीय क्षति समेत हुँदै गएको छ, तर पनि यसमा स्थानीय सरकार भने अहिले मूकदर्शक जस्तै बनेका छन्। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, बाँके।
देशमै बाँके जिल्लामा मातृ मृत्युदरको अवस्था उच्च रहेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। चालु आर्थिक वर्षको यो अवधिसम्म बाँके जिल्लामा 12 जना सुत्केरी महिलाको मृत्यु भएको हो। स्वास्थ्य कार्यालय बाँकेको तथ्याङ्क अनुसार जिल्लाका डुडुवा र खजुरा गाउँपालिकामा 2-2 जना र नरैनापुर र राप्ती सोनारी गाउँपालिकामा 1-1 जना गरी 6 जना सुत्केरी महिलाको मृत्यु भएको छ भने नेपालगञ्ज उपमहानगरपालिकामा मात्र 6 जना सुत्केरी महिलाको मृत्यु भएको छ।
मृत्यु दर भइरहेछ। अब राम्रो चाहिँ पोषणको अवस्था राम्रो नभएको हुनाले पनि आमा मर्ने दर बढी भइरहेछ, किनभने कुनै कुनै महिलाहरूमा चाहिँ रक्त अल्पता रोगले गर्दा पनि उहाँहरूको मातृ मृत्यु भएको अवस्था देखिन्छ।
देशमै बाँके जिल्लामा मातृ मृत्युदर बढी हुनुमा स्वास्थ्य सेवाको उपभोग कम गर्नेदेखि मधेसी समुदाय र आर्थिक अवस्था कमजोर भएका सुत्केरी महिलाको मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेको भनाइ छ।
मधेसी समुदाय र त्यसमा पनि आर्थिक स्थिति कमजोर भएका महिलाहरूमा भएको र स्वास्थ्य सेवा उपभोग कम गर्ने अथवा नगर्ने पनि अवस्था देखिएको हुनाले हामीले हाम्रा अहिले चाहिँ स्वास्थ्य संस्थाहरू आधारभूत सेवा दिने थुप्रै प्रत्येक वडा वडामा छन्।
चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म बाँके लगायतका अन्य जिल्लाका पालिकाबाट आएका 10 जना सुत्केरी महिलाको मृत्यु भएको भेरी अस्पतालले जनाएको छ।
जस्तो हाम्रो भेरी हस्पिटलमा अहिले साउनदेखि अहिलेसम्म चाहिँ टोटल 10वटा मेटर्नल डेथ भएको छ हैन। त्यो मेटर्नल डेथमा चाहिँ विभिन्न पालिकाहरूको केसहरू छ। अब यसमा मेन मेटर्नल डेथ हुने कारण भनेको हाम्रो हस्पिटलमा एकदमै लिमिटेड बेड, के तपाईँको अपरेसन गरेर राख्ने पनि 6-7वटा बेड मात्रै छ।
स्वास्थ्य क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाले बाँके जिल्लामा काम गर्दा गर्दै पनि देशमै मातृ मृत्युदर उच्च रहनु चुनौतीपूर्ण रहेको स्वास्थ्य कार्यालय बाँकेले आयोजना गरेको परिवार योजना, सुरक्षित मातृत्व र स्वास्थ्य पत्रकारिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सहभागीले जनाएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघ, प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी बनाउने कुरामा सरकारको ध्यान नपुगेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री जोशीले सरकारले आवश्यक ध्यान दिन नसक्दा प्रदेश सरकार किन चाहियो, खारेजी गर्नुपर्छ भन्ने सम्मका प्रश्नहरू उठिरहेको बताएका हुन्। उनले मन्त्रालयका काम कारवाहीलाई व्यवस्थित बनाउने कुरामा पनि कमजोरी रहेको बताए।
सम्म पनि कहिलेकाहीँ त यो प्रदेश सरकार किन चाहियो, खारेजी गर्नुपर्छ भन्ने सम्मका तल तल कतिपय त्यस्ता स्थितिहरू उठिरहेका छन्। त्यसैले यस मामलामा हामीले प्रदेश सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउने कुरामा जुन भूमिका खेल्नुपर्ने थियो, स्थानीय सरकार 753वटा स्थानीय सरकारका काम कारबाहीलाई जसरी प्रभावकारी बनाउनु पर्ने थियो, यही पनि हाम्रा मन्त्रालय अन्तर्गतका काम कारबाहीलाई जसरी व्यवस्थित बनाउनु पर्ने थियो, त्यो कुरामा हामी अहिले पनि कमजोरी रहेको महसुस गरिरहेका छौँ।
मन्त्री जोशीले संघीय निजामती सेवा ऐन देशव्यापी रूपमा सुशासन कायम गर्न विधेयक चाँडोभन्दा चाँडो पास गर्नुपर्ने अवस्था रहेको बताए। बैठकमा समितिका सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार सम्बन्धी विधेयकमा नेपाली कंग्रेसको कुनै विरोध नरहने बताए। उनले अख्तियार सम्बन्धी विधेयक र भ्रष्टाचार सम्बन्धी विधेयकमा विज्ञहरूसँग छलफल गरी अघि बढाउने बताए।
प्रमुख सचेतकजीहरू नेकपा एमालेको, नेपाली काङ्ग्रेसको र माओवादी केन्द्रको, रासोपा लगायतका केही प्रमुख सचेतकहरू सहित बसेर यो समितिका सबै मान्य सदस्यसँग एक राउन्ड हामी छलफल गर्छौँ। केही विज्ञहरू राखेर, जो विज्ञहरू भ्रष्टाचार सम्बन्धीका विज्ञहरू हुन्छन्, एक दिन त्यो राखेर भ्रष्टाचार र अख्तियार सम्बन्धी विधेयकलाई हामीले अगाडि बढाउने प्रयासमा गएका छौँ।
सभापति खतिवड़ाले निर्माण सामग्री सम्बन्धी विधेयकमा झण्डै 400 वटा संशोधन परेको जानकारी गराए। काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि घरबहाल कर लगायतको बजार अनुगमन सुरु गरेको छ। महानगरले जनप्रतिनिधि, कर्मचारी, राजस्व विभाग कर्मचारी सहितको टोलीले पसल तथा कम्प्लेक्सहरूमा घर बहाल कर र महानगरलाई तिर्नुपर्ने कर तिरे नतिरेको बारे अनुगमन थालेको हो। महानगरले कर बुझाउने करदातालाई धन्यवाद दिने र कर नबुझाउने करदातालाई कर तिर्न आग्रह गर्ने अभियान चलाएको बताएको छ। महानगरको टोलीले शुक्रबार न्यू रोड क्षेत्रमा अनुगमन गरेको छ। अनुगमनको क्रममा व्यवसाय दर्ता भए पनि नवीकरण नगरेको र घर बहाल करमा समस्या देखिएको काठमाडौँ महानगर राजस्व विभागका राजस्व अधिकृत रामजी श्रेष्ठले बताए।
नवीकरणहरू बाँकी छ, अहिले केही बहाल करमा समस्या देखियो। अब चाहिँ बहाल करको दोहोरो मापदण्ड नेपाल सरकारलाई तिर्ने तिरी गरिरहेको, वडालाई पनि तिरिआएको छ। यसमा त्यो अलिकति त्यसमा कन्फ्लिक्ट गर्दा बहाल कर चाहिँ दाखिल नभएको यहीँ देखियो, फरक देखियो। हामीले जहाँ हेर्दाखेरि काहीँ काहीँ फरक, अब तिरेको र कर तिरेको चाहिँ फरक छ। त्यसको लागि चाहिँ केही अब विचार गर्नुपर्छ महानगरले। यथार्थ बहाल कति हो त्यसको बडा अनुसार कानुन बनाई असुल गरे राम्रो होला भन्ने लाग्छ।
नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्लेले बजारमा चलेको भाडाभन्दा कममा बहाल सम्झौता भएको पाइएको बताए। उनले 2073 सालदेखि 2080 सम्म करिब 7 वर्षको बहाल कर व्यवसायीहरूले जम्मा 26,000 मात्रै तिरेको देखिएको बताए। उनले न्यू रोड क्षेत्रमा नै एउटा सटर भाडा 4,000 सम्म सम्झौता भएको देखिएको बताए।
अहिले समग्रमा तपाईँको चाहिँ बजारमा चलेको भन्दा धेरै कममा बहाल एग्रिमेन्ट भएको पाइयो। अघि हामीले एउटा अनुगमन गर्ने सिलसिलामा के भेटायौँ भने 73 सालदेखि 80 सालसम्म करिब करिब 7 वर्षको बहाल तिर्नुभएको छ। बहाल कर 26,000 तिर्नुभएको छ। अब मोटामोटी हिसाब निकाल्दाखेरि त्यो चाहिँ तपाईँको सटर कवल चाहिँ 3-4 हजारमा चलेको देखिन्छ क्या। किनकि हामी बहाल कर 10% लिन्छौँ र 26,000लाई हिसाब निकालौँ 7 वर्षले। त्यसो हुँदाखेरि तपाईँको चाहिँ त्यति सस्तोमा सटर पाउने ठाउँ होइन।
महानगरपालिकाले बहाल करलाई व्यवस्थित गर्न तथा बहाल लिने र दिने बीचका शर्त व्यवस्थापन गर्न बहाल व्यवस्था कार्यविधि समेत जारी गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री वर्षमान पुनले पर्यटन, IT, जलविद्युत, खानीजन्य उत्पादन, सिमेन्ट र कृषि क्षेत्रलाई प्राथमिकताका साथ प्रवर्धन गर्ने गरी आगामी बजेट निर्माण गरिने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा अर्थमन्त्री पुनले आयात प्रतिस्थापन गर्ने क्षेत्रलाई प्रवर्धन गर्ने गरी प्राथमिकतामा राखेर बजेट ल्याउनमा जोड दिने बताएका हुन्। उनले बजेटमा शिक्षा, स्वास्थ्य र कृषि मुख्य प्राथमिकतामा पर्ने बताए।
गरिरहेछौँ, अर्कोतिर 3 खर्बभन्दा बढीको वार्षिक आयात गरिरहेछौँ भन्दा त एकातिर त हामी आत्मनिर्भर हुनु पर्यो, अर्कोतिर आयात प्रतिस्थापन गर्नलाई पनि कृषि क्षेत्रमा अलिकति हामीले नीतिगत रूपले त्यसै गरी उत्पादनमा सहजीकरण गर्नुपर्ने, अरू सहुलियत दिनुपर्ने देखिएको छ। र त्यसलाई अलिकति चाहिँ हामी कस्तो निर्वाहमुखी भन्दा कहीँ न कहीँ बजारसँग जोड्ने एउटा, अर्को चाहिँ जस्तै त्यसलाई उद्योगसँग, प्रोसेसिङ उद्योगसँग जोड्यो भने कृषिको लागि पनि अलिक आधुनिकीकरण गर्न सकिन्छ कि भन्ने।
मन्त्री पुनले रोजगारी सृजना र विदेशी मुद्रा आर्जन गर्न सक्ने IT क्षेत्र पनि बजेटको प्राथमिकतामा पर्ने बताए। उनले कृषिमा भएको बजार र खपत भएका वस्तुहरूलाई प्रतिस्थापन गर्ने योजना सरकारको रहेको जानकारी दिए। बैठकमा सांसदहरूले आगामी बजेटमा युवा विदेश पलायन हुनबाट रोक्ने कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्।
कृषि उत्पादन, औद्योगिक उत्पादन। दोस्रो, हामीले अहिलेभन्दा पहिले निर्माण गरेका भन्दा बाहिर 5-7 अर्ब रुपियाँको निर्माणको काम चाहिँ ल्याइदिनुहोस् र एउटा मात्रै वैज्ञानिक खोज गरिदिनुहोस् आजसम्म नभएको। त्यति काम गरिदिनु भयो भने अर्को पटक चाहिँ हामीले धेरै धेरै उपलब्धिका कुरा गर्न सक्छौँ।
सांसदहरूले सरकारले प्राविधिक शिक्षालाई प्राथमिकता दिएर त्यही अनुसारको बजेट ल्याउन आवश्यक रहेकोमा समेत जोड दिए। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले नेताहरू गैर जिम्मेवार रूपले पैसा कमाउन लागेकाले अर्थतन्त्रमा समस्या आएको बताएका छन्। शुक्रबार निर्माण व्यवसायी संघ भरतपुर चितवनको 30औं साधारण सभा एवं 16औं अधिवेशनमा अध्यक्ष सिंहले नेताहरू चुनावमा भएको खर्च उठाउन र आगामी निर्वाचनका लागि तयारी गर्न गैर जिम्मेवार रूपले कमाउन लागेका कारण अर्थतन्त्रमा समस्या सृजना भएको बताएका हुन्। उनले नेताहरूले आफू कमाउने र आफ्ना सन्तान र इष्टमित्रका लागि कमाइदिने उद्देश्य लिएर राजनीति गरिरहेको आरोप समेत लगाए।
गैर जिम्मेवारीपूर्ण हिसाबले चाहिँ राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरू आफ्नो निर्वाचनको लागि आफूले निर्वाचनमा गरेका जुन खर्चहरूलाई पुनः प्राप्ति गर्ने र अर्को निर्वाचनको तयारी गर्नको लागि जुन गैर जिम्मेवार हिसाबले चाहिँ उहाँहरूले कमाउने उसमा लाग्नु भएको छ, त्यसले गर्दाखेरि पनि अहिले समाजमा हाम्रो अर्थतन्त्रमा समस्याहरू सिर्जना भएको छ।
अध्यक्ष सिंहले नेताहरू नसुध्रिकन नेपाली जनताले सुख नपाउने बताए। उनले निर्माण व्यवसायीहरू पनि कमाई नहुने रेटमा काम गरेर गैरजिम्मेवार भएको टिप्पणी गरे। निर्माण व्यवसायीहरू आफ्नो क्षमताभन्दा बढी निर्माणको कामहरू जिम्मा लिएर र काम नै गर्न नसक्ने निर्माण कम्पनीहरूलाई जोइन्ट भेन्चर दिएर गैर जिम्मेवार रूपमा प्रस्तुत भएको स्वीकार गरे। अध्यक्ष सिंहले बिना बजेटको योजना राखेर निर्माण व्यवसायीलाई घरको न घाटको बनाइदिएको भन्दै बिना बजेटका योजनाहरूलाई खारेज गर्नुपर्नेमा जोड दिए। अबको पालो कृषि खबर। रूपन्देही देवदह नगरपालिकाका पूर्व मेयर हिराबहादुर केसी कृषि कार्यमा जमेरै लागेका छन्। कृषि क्षेत्रमा व्यावसायिक रूपमा राज्यले देख्ने गरी काम गर्ने उनको योजना छ। देवदह नगरपालिका रूपन्देहीका पूर्व मेयर हिरा केसीको दैनिकी बदलिएको छ। उनी अहिले गाउँका युवाहरू बटुलेर तरकारी फलफूल व्यवसायमा व्यावसायिक रूपमा लागेका छन्। पहिलेदेखि दुग्ध व्यवसायमा लाग्दै आएका उनी अहिले 50 जना युवालाई साथ लिएर Devdaha green agro research and resource प्राली सञ्चालनमा ल्याएका छन्। 5 बिघा जग्गा भाडामा लिएर कम्पनी मार्फत कृषि कार्यमा लागेका उनको दिन कृषिको नयाँ नयाँ योजना बनाउँदै फर्म रेखदेखमै बित्ने गरेको छ। करिब 2 करोडको लगानीमा सञ्चालनमा ल्याइएको यो फर्म धेरैका लागि अवलोकन स्थल पनि बनेको छ। सञ्चालक अमर लामिछाने फर्ममा विभिन्न जातका तरकारी फलफूल रहेको बताउँदै जमिन, माटो, पानी, बजार जस्ता समस्या रहेको बताउँछन्। हाल यो कृषि रिसर्च सेन्टरलाई कृषि ज्ञान केन्द्र रूपन्देहीले पनि केही आर्थिक र प्राविधिक सहयोग गरेको छ। स्थानीयवासी पनि गाउँमै कम मूल्यमा तरकारी उपभोग गर्न पाएका छन् भने केही स्थानीयले रोजगार पनि पाएका छन्। पूर्व मेयर हिराबहादुर केसी नेतृत्वको यो कृषि फर्म धेरैको प्रशंसा र प्रेरणाको थलो बनेको छ। फालिएर रहेका बाँझो जग्गालाई यसैगरी कृषि कार्यमा प्रयोगमा ल्याउन सके रोजगार सृजनासँगै आय आर्जन गर्न सकिने देखिन्छ। बारामा चैतभित्रै किसानले चैते धान रोपाई सम्पन्न गरिसक्नुपर्नेमा लामो समयदेखिको खडेरीले गर्दा जिल्लामा करिब 60% मात्र रोपाई भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लाको उत्तरी क्षेत्रका किसान आफैले सिंचाईको व्यवस्था गरी यस वर्ष 16,000 हेक्टरमा हर्दिनाथ 1, चैते 1, चैते 2, चैते 4 जातको धान रोपेका छन्। दक्षिणी क्षेत्रका किसानले खडेरीले गर्दा रोपाई गर्न सकेका छैनन्। भदैया, अग्नि धानको उत्पादकत्वभन्दा चैते धानको उत्पादन बढी हुने भएकाले चैते धान खेतीतर्फ किसान बढी आकर्षित हुने गरेका छन्। गत वर्ष किसानले कुल 16,000 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरी प्रति हेक्टर 5 मेट्रिक टन उत्पादन गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपालले आईसीसी टी20 विश्वकप अघि घरेलु मैदान टीयूमा वेस्ट इन्डिजसँग अन्तिम खेल खेल्दैछ। 5 खेलको सिरिज अन्तर्गत अन्तिम खेल अहिले जारी छ। सुरुवाती 4 खेलमा वेस्ट इन्डिजले सिरिज 3-1 ले जितिसकेको छ। आजको खेल नेपाललाई विश्वकप अघिको तयारी हुनेछ। पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो, तर त्यसपछि 10 रन, 76 रन र 28 रनले पराजित हुँदै सिरिज गुमाएको थियो। नेपालले 4 खेलमा नै टस हारेर पहिला फिल्डिङको निम्तो पाएको थियो। यदि आज नेपालले टस जितेको खण्डमा पहिला ब्याटिङ गर्ने पक्का जस्तै छ। नेपालले चौथो खेलमा विश्राम गरेका करण केसीले आज मौका पाउन सक्छन्। नेपाल ओपनर कुशल भुर्तेल र आसिफ शेखबाट प्रदर्शन चाहन्छ। यस सिरिजमा कप्तान रोहित पौडेलले खेलेका 3 खेलमा 112, 71 र 82 रन बनाएका थिए। रोहित बाहेक अन्य ब्याटरको प्रदर्शन आएको छैन। विश्वकप अघि नेपाल सबै ब्याटरबाट प्रदर्शन चाहन्छ। उता नेपाल भ्रमणमा आएका opener Johnson Charles, spin allrounder Gudakesh Motie र रोस्टन चेस वेस्ट इन्डिजको टी20 विश्वकप टोलीमा परेका छन्। सिरिज जितेको वेस्ट इन्डिज बिना दबाब खेल्नेछ। नेपाली टोली यस खेलपछि आज राति नै वेस्ट इन्डिज जाने कार्यक्रम छ। त्यहाँ केही अभ्यास गरेर नेपाल अमेरिकामा खेल्न आउनेछ। विश्वकप 2 जुनदेखि सुरु हुनेछ। नेपालले 4 जुनमा नेदरल्यान्डसँग खेल्दै सुरुवात गर्नेछ। नेपालको समूह डीमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश छन्।
10 वर्षपछि विश्वकप खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार एक समारोहका बीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका विदाई गरेको हो। उनीहरूलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला, परिषदका सदस्य सचिव टंकलाल घिसिङ र क्यानका अध्यक्ष चतुर बहादुर चन्द लगायतले विदाई गरेका हुन्। नेपालले आगामी जुन 6 देखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने आईसीसी 2020 विश्वकप खेल्दैछ। नेपालले सन् 2014 पछि विश्वकप खेल्न लागेको हो। विदाई कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले खेलले सम्पूर्ण नेपालीलाई एक ठाउँमा ल्याउने उल्लेख गर्दै घृणा र तृष्णाको फोहोर राजनीतिबाट पर राख्ने बताए। उनले राष्ट्रिय खेलाडीहरूले प्राप्त गर्नुपर्ने सुविधाका लागि समेत खेलाडीहरूले सङ्घर्ष गर्नु परिरहेको बताए।
जर्नी कहिलेकाहीँ देख्दाखेरि असाध्यै कठिन देखिन्छ। केही समय अगाडिको, केही वर्ष अगाडि फर्केर हेर्ने हो भने हामीले क्रिकेटमा स्पेसली यति धेरै उपलब्धि हासिल गर्न सकौँला, हामीले यति धेरै फड्को मार्न सकौँला, हामी विश्व मानचित्रमा, विश्व खेल जगतमा हाम्रा खेलाडीहरू पनि त्यति धेरै चिनिने हुन्छन् होला भन्ने कुरा कतिपय मान्छेहरूले प्राय असम्भव मानेका थिए, पत्याएका थिएनन्।
सन् 2014 को विश्वकप हेरेर नै हामी उत्प्रेरित हुँदै क्रिकेटमा आएको उल्लेख गर्दै कप्तान रोहित कुमार पौडेलले अब नयाँ पुस्तालाई उत्प्रेरित गर्ने जिम्मेवारी आफ्नो टोलीमा रहेको बताए।
स्पेसली जुन हिसाबले पारस दाई, ज्ञान दाई, सबैजनाले, बसन्त दाई पनि हुनुहुन्छ, सबैजनाले इन्सपायर गर्नुभएको थियो। I think अब चाहिँ हाम्रो पालो so that we can inspire next generation and अब हाम्रो लागि पनि रेस्पोन्सिबिलिटी हो राम्रो त्यहाँ गएर राम्रो क्रिकेट खेल्ने र नेक्स्ट जेनेरेसनलाई इन्सपायर गर्ने र I think नेसनलाई नै इन्सपायर गर्ने जस्तो फिल हुन्छ। यो अपर्च्युनिटी हामी सबैको लागि हो।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद नीति संशोधन गर्न मन्त्रालयले काम गरिरहेको बताए।
Nepal more World Cup, West Indies and USA 2024.
सदस्य सचिव Tankalal घिसिङले प्रतिबन्ध, नेपाली खेलकुदको अस्थिरता र महामारीका कारण नेपाली क्रिकेटले पुनः विश्वकपमा पुग्न दशक लागेको उल्लेख गर्दै यो सफलता दोहोर्याउन कडा मेहनत गर्ने खेलाडीलाई धन्यवाद दिए।
We are honoring our
अबको पालो खास खास खबर। निजी क्षेत्रको हेलिकप्टर कम्पनी सिमरिक एयरले देशका विभिन्न भागका वनमा लागेको आगो निभाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। सिमरिक एयरले आगो निभाउन सरकारले हेलिकप्टर माग गरेमा सहयोग गर्न कम्पनी तयार रहेको बताएको हो। कम्पनीका हेलिकप्टर मार्फत बम्बी बकेट प्रणाली अनुसार जंगलमा लागेको आगो निभाउन सकिने बताएको छ। पाथिभरा, लुक्ला, तनहु, काठमाडौँको शिवपुरी, बालाजु औद्योगिक क्षेत्र लगायत स्थानमा आगलागी हुँदा सोही प्रणालीबाट आगो निभाइएको कम्पनीले जनाएको छ। नेपाल वायु सेवा निगमका कार्यकारी तहका कर्मचारीहरूको लागि एभिएसन सेक्युरिटी सम्बन्धी तालिम दिएको छ। 2 दिने तालिम वैशाख 19 र 20 मा सम्पन्न भएको हो। तालिममा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी सहित विभागीय प्रमुखहरूको सहभागिता रहेको थियो। तालिमको प्रशिक्षकमा ICAO certified प्रशिक्षक भरतराज ढकाल रहेका थिए। निगमले सञ्चालन गरेको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङको प्रमुख आतिथ्यता रहेको निगमले जनाएको छ। वरिष्ठ गायिका ज्ञानु राणालाई दीर्घ साधना सम्मान प्रदान गरिने भएको छ। चौथो हिमालयन अन्तर्राष्ट्रिय अवार्ड 2080 अन्तर्गत आउँदो मंगलबार काठमाडौँमा हुने एक कार्यक्रममा उनलाई दीर्घ साधना सम्मान प्रदान गरिने अवार्ड संयोजक गीता अधिकारीले जनाएकी थिइन्। रूपन्देहीमा एक एकल महिलालाई जबरजस्ती करणी गरेको भिडियो खिचेर ब्ल्याकमेल गरेको आरोपमा एकजना पक्राउ परेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका निवासी महिलाको घरमै गएर जबरजस्ती करणी गरी भिडियो खिचेर आफूले भनेअनुसार नगरे सार्वजनिक गरिदिने धम्की दिने बुटौल उपमहानगरपालिका 11 का सिद्धार्थ गुरुङलाई रूपन्देही प्रहरीले पक्राउ गरेको हो।
वसन्तयाममा सगरमाथा सहित नेपालका हिमाल आरोहणका लागि आजसम्ममा 945 जनाले अनुमति लिएका छन्। 30वटा हिमाल आरोहणका लागि 198 जना महिला सहित 945 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि 403 जनाले अनुमति लिएका छन्। आरोहण अनुमति लिनेबाट सरकारले 65 करोड 53 लाख रुपैयाँ भन्दा धेरै रोयल्टी सङ्कलन गरेको छ। अमेरिकाले प्रत्येक वर्ष सञ्चालन गर्दै आएको डाइभर्सिटी भिजा 2025 को नतिजा आज आउने भएको छ। शुक्रबार नेपाल स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत सो कुराको जानकारी दिएको हो। वैशाख 22 गते राति 9 बजेबाट आफ्नो कन्फर्मेसन नम्बर dvprogram.state.gov/eac मा गई नतिजा हेर्न सक्ने दूतावासले जनाएको छ। काठमाडौँ महानगरपालिकाले निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने भएको छ। त्यसका लागि महानगरपालिकाले आवेदन आह्वान गरेको छ। शनिबार महानगरपालिकाले प्रकाशित गरेको सूचना अनुसार महानगरपालिकाभित्र स्थायी बसोबास भएकाहरूका लागि लोकसेवाको तयारी कक्षा सञ्चालन गरिनेछ। इच्छुक उम्मेद्वारले नागरिकताको फोटोकपी, स्थायी बसोबास गरेको प्रमाणपत्र र आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्र सहित 7 दिनभित्र सामाजिक विकास विभागमा आवेदन पेश गर्न सकिने सूचनामा उल्लेख छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 5 बजेर 22 मिनेटमा भए पनि सूर्यास्त 6 बजेर 39 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।